वीपीको समाजवादमा शिक्षा कस्तो हुन्थ्यो होला भन्ने शीर्षकमा प्राध्यापक डाक्टर केदार भक्त माथेमाले प्रस्तुत गर्नुहुनेछ किनोट स्पिचका रूपमा। महोत्सव किन गर्दैछौँ भन्ने कुरा स्पष्ट भइसकेको छ र वीपी साहित्य महोत्सवमा के के गर्दैछौँ भन्ने कुराको संक्षिप्त विवरण हामीले 11 गते पनि प्रेस नोट मार्फत नै सार्वजनिक गरिसकेका थियौँ र आज हामी तपाईँहरूका बीचमा वीपी साहित्य महोत्सवमा हुने मुख्य कार्यक्रमहरू, मुख्य वक्ताहरूका बारेमा यहाँहरूलाई कार्यक्रमको विवरण सार्वजनिक गराउँदैछौँ। वीपी साहित्य महोत्सव कार्यक्रम सम्बन्धी प्रेस नोट। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपाली कङ्ग्रेसका संस्थापक नेता, प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक वीपी कोइरालाको जन्मदिन भाद्र 24लाई नेपाली कङ्ग्रेसले हरेक वर्ष वीपी जयन्तीका रूपमा मनाउँदै आएको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाली राजनीतिक इतिहासमा अजर र अमर रहेको छ। आजको राजनीतिक परिवेशमा समेत वीपी कोइरालाको विचार, वीपीको विचारको महत्त्व उत्तिकै सान्दर्भिक छ। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्याकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको 80 श्रावण 2 देखि 10 सम्म सम्पन्न बैठकले 110औं वीपी जन्म जयन्तीको अवसर पारेर वीपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको यहाँहरूलाई विदितै छ। यही भाद्र 24, 25 र 26 गते वीपी स्मृति भवन सानेपा ललितपुरमा हुने उक्त महोत्सव नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको आयोजना, नेपाली लेखक सङ्घको संयोजन एवं निरन्तर शनिबार नेपाल सांस्कृतिक सङ्घ र फाइन आर्टको सहयोगमा सम्पन्न हुनेछ। यस ऐतिहासिक महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न नेपाली कङ्ग्रेसका सहमहामन्त्री मान्य बद्री पाण्डेको संयोजकत्वमा मूल तयारी समिति गठन गरिएको छ। समितिमा देहाय बमोजिम सदस्यहरू रहनुभएको छ। 1 पुष्पा भूषाल, 2 मिन विश्वकर्मा, 3 डिला सङ्ग्रौला, 4 योगेन्द्र चौधरी, 5 मधु आचार्य, 6 मदनबहादुर अमात्य, 7 अब्दुल सत्तार, 8 नयनसिंह महर, 9 राजीव ढुङ्गाना, 10 दिलमान पाखरिन, 11 प्रकाश रसाइली स्नेही, 12 रङ्गमती साई, 13 हरिशरण नेपाली, 14 प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, 15 नानु बास्तोला, 16 नृपबहादुर ओड, 17 विद्यादेवी तिमसिना, 18 सीता थपलिया उर्मिला, 19 इन्द्रबहादुर बानिया, उहाँ प्रदेश सभापति हुनुहुन्छ, बागमती प्रदेश सभापति, 20 दुर्लभ थापा, उहाँ भक्तपुर पार्टी सभापति हुनुहुन्छ, 21 कृष्ण बानिया सबुज, उहाँ काठमाडौँ जिल्ला सभापति हुनुहुन्छ, 22 जितेन्द्र श्रेष्ठ, उहाँ ललितपुरको पार्टी सभापति हुनुहुन्छ, 23 तीर्थ श्रेष्ठ, उहाँ लेखक सङ्घको, नेपाली लेखक सङ्घको हुनुहुन्छ, श्रवण मुकारुङ 24, उहाँ नि लेखक सङ्घ हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, 25 डाक्टर नवराज लम्साल, उहाँ पनि साहित्यकार लेखक हुनुहुन्छ, 26 डाक्टर रत्नमणि नेपाल, उहाँ पनि लेखक साहित्यकार हुनुहुन्छ, 27 डाक्टर शैलेन्द्र प्रकाश नेपाल, उहाँ पनि लेखक साहित्यकार हुनुहुन्छ, 28 सन्ध्या पहाडी लेखक साहित्यकार हुनुहुन्छ, सोझो गाउँलेबाट चिनिनुहुन्छ, उहाँ पनि लेखक साहित्यकार हुनुहुन्छ, 30 मनोजमणि आचार्य, उहाँ पनि यो निरन्तर शनिबार कार्यक्रम सञ्चालक हुनुहुन्छ, दिलेराम सुवेदी 31, उहाँ पनि निरन्तर शनिबार साहित्य कार्यक्रमको हुनुहुन्छ, प्रकाश लामिछाने तीर्थ पनि त्यसमा हुनुहुन्छ, तीर्थबहादुर थापा नेपाल सांस्कृतिक सङ्घको अध्यक्ष नै हुनुहुन्छ, गोकुल लिम्बू फाइन आर्टको फाइन आर्टवाला हुनुहुन्छ, यसै गरी परशुराम पोखरेल सुन्दरी जल बाट बीपी सङ्ग्रहालयको अध्यक्ष हुनुहुन्छ, राजेन्द्र पराजुली र प्रताप पौडेल हामीसँग सहयोगी सबै अभियानमा सहकारी र सहयोगीमा हुनुहुन्छ। यसरी 37 सदस्यीय मूल तयारी समिति छ। मूल आयोजक समिति नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति छ र मूल तयारी समिति सहमहामन्त्रीज्यूको संयोजकत्वमा बनेको छ। 3 दिनसम्म चल्ने महोत्सवमा निम्न विषयमाथि छलफल हुनेछन्। 1 सम्भाषण भन्छौँ, जसलाई की नोट स्पिच पनि भनिन्छ इङ्ग्लिसमा, र पहिलो दिनको की नोट स्पिच वीपीको साहित्य सिर्जना र जीवन दर्शन भन्ने विषयमा प्राध्यापक अभि सुवेदीले व्यक्त गर्नुहुनेछ, प्रस्तुत गर्नुहुनेछ। दोस्रो दिनको की नोट स्पिचमा मार्क्स, गान्धी र BP quest for democratic socialism today, Marx, Gandhi and BP quest for democratic socialism today, यो चाहिँ हाम्रो भारतीय विद्वान प्राध्यापक डाक्टर आनन्द कुमारले प्रस्तुत गर्नुहुनेछ। र तेस्रो दिन वीपीको समाजवादमा शिक्षा कस्तो हुन्थ्यो होला भन्ने शीर्षकमा प्राध्यापक डाक्टर केदार भक्त माथेमाले प्रस्तुत गर्नुहुनेछ किनोट स्पिचका रूपमा। र दोस्रो सत्रहरू चाहिँ निरन्तर चल्नेछ। एक एकवटा सेसन चाहिँ उहाँहरूको किनोट स्पिच रहनेछ र त्यस पश्चात सेसनहरू पनि निरन्तर चल्नेछ।
एउटा सेसन छ बीपीका दृष्टिमा बीपी, बीपी आफैले आफैलाई कसरी हेर्नुहुन्थ्यो। दोस्रो, बीपीका आख्यानमा मनोविश्लेषण। तेस्रो, साहित्यमा पर्यावरण। चौथो, नेपालको मातृभाषा र साहित्य। पाँचौँ, बीपीले नपाएका 15 वर्ष। हामी बार बार भन्ने गर्छौँ, बीपीले भन्नुभएको थियो म 15 वर्षमा हरेक नेपालीलाई म जस्तै बनाउँछु भन्नुभएको थियो, तर 18 महिनामा उहाँको शासनकाल समाप्त भयो। त्यसैले बीपीले नपाएका 15 वर्ष। बीपीका आख्यानमा मधेस, बीपी अधिकांश त मधेसबाट चुनाव लड्नुभयो र बीपीका आख्यानमा मधेस, उहाँको साहित्यमा पनि मधेस कसरी हेर्नुहुन्छ। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी, यहाँलाई स्मरण छ बीपीले राष्ट्रियताका बारेमा जति आजसम्मका प्रधानमन्त्रीहरूले भूमिका खेल्नुभयो, बीपीको भूमिका महत्त्वपूर्ण छ। त्यसैले बीपीको अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी चाहिँ सोसियलिस्ट इन्टरनेसनलको प्रथम भाइस प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, त्यस अर्थमा पनि हामीले उहाँलाई मूल्याङ्कन गर्छौँ। र युवा स्रष्टामा बीपी पठन, यहाँलाई आज पनि थोरै जानकारी गरौँ। नेपालको the youngest prime minister भनेर भन्यो भने आजसम्मको बीपी कोइराला, यङ्गेस्ट होम मिनिस्टर भन्यो भने नि बीपी कोइराला, यङ्गेस्ट लिडर भन्यो भने नि आउँछौँ। तर आज काङ्ग्रेसलाई हामीले यो त बुढोको पार्टी भयो कि क्या हो भन्छौँ नि। त्यसैले यो सन्दर्भ पनि जोड्न अलिकति आकर्षण हुन्छ। र युवा स्रष्टामा बीपी पठन, समावेशिता, सामाजिक रूपान्तरण र बीपी। सामाजिक रूपान्तरणको कुरा गर्दाखेरि दक्षिण एसियामै पहिलो महिला मन्त्री बनाउनेदेखि लिएर दलित समुदायको महामन्त्री पहिलो पनि अन्तिम पनि, अहिले अन्तिम त नभनौँ, पहिलो महामन्त्री पनि कङ्ग्रेसले उहाँकै पालामा होइन, हालसम्मको अन्तिम नै हुनुहुन्छ।
हालसम्मको अन्तिम
त्यसैले समावेशिताका बारेमा बीपी कस्तो हुनुहुन्थ्यो, कसरी उहाँले चाहिँ अगाडि लिएर जानुभएको थियो उहाँको कार्यकालमा भन्ने हो। समय र सबाल्टर्न, बीपीका आख्यानमा नारी र परिवारले बुझेका बीपी गरेर 12वटा सत्र सञ्चालन हुनेछन् 3 दिनमा। हरेक एक दिनमा 4वटा सत्र सञ्चालन हुन्छ र त्यहाँ 3जना वक्ताहरू रहनुहुन्छ र 1जना मोडरेटर रहनुहुन्छ। पहिलो दिनको अनि त्यस पछाडि हामी पहिलो दिन के गर्छौँ त भन्दा 24 गतेको दिन यो 4वटा सेसन, एक की नोट स्पिच सहित गरेर 5वटा सेसन सकिन्छ। 5वटा सेसन सकिएपछि हामी त्यो दिन पहिलो दिन कविता साँझ गर्छौँ र धेरै साथीहरू यहाँ कविहरू पनि हुनुहुन्छ। अब साहित्यिक लेखन भएपछि नवराज लम्साल यहीँ हुनुहुन्छ होइन, धेरै साथीहरू अरू पनि हुनुहुन्छ। कविता साँझ पहिलो दिन गर्छौँ र सम्भवतः अब त्यसको संयोजकै डाक्टर नवराज लम्साल हुनुभएको हुनाले कतिवटा कविता त अब वान्स मोर हुँदै पनि जाला, तर टेन्टेटिभली हामीले 20वटा कविता होइन, लगभग 20वटा कविताहरू प्रस्तुत हुन्छन् भन्ने लाग्छ। र दोस्रो दिनको साँझमा हामी गजल साँझ गर्छौँ र त्यहाँ गजल प्रस्तुत हुन्छ। गजल पनि लगभग 20वटा जति, 30वटा, 20देखि बढी त्यति गजल प्रस्तुत हुन सक्छ।
30वटा
र तेस्रो दिन साङ्गीतिक साँझ हुन्छ र समापनको पनि हुन्छ त्यो साँझ। तेस्रो दिन साङ्गीतिक साँझ गर्छौँ र सँगसँगै यसका अतिरिक्त हामीसँग केही महत्त्वपूर्ण र नौला प्रस्तुतिहरू पनि रहन्छन्। चित्रकला प्रदर्शनी हुन्छ हाम्रो र त्यसमा चित्रकला एउटा त ऐतिहासिक चित्रहरू त प्रदर्शन हुने नै भए। हामी त्यो प्रवेश गर्दैखेरि वीपी साहित्य महोत्सवको एउटा झलक दिने गरी त्यो वातावरण बन्ने गरीको प्रस्तुति चित्रकलाले पनि गर्नेछ। सँगसँगै फाइन आर्टमा अहिले जो साथीहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तत्कालै लाइभ आर्ट गर्नुहुन्छ। वक्ताले बोल्दै गर्दा उहाँहरूले आर्टमा स्केच गरेर उतारिदिनुहुन्छ। त्यो चाहिँ एउटा चुनौतीपूर्ण पनि छ जस्तो लाग्छ हामी नजानेका लागि त, तर फाइन आर्टिस्ट होला यसलाई सहजै लिनुभएको होला।
सेसन पछि आर्ट अनि अर्को कमन आर्ट पनि होला।
सेसन पछि एउटा चाहिँ सेसन पछि 12वटा सेसनको 12वटा आर्ट हुन्छ। मानौ कि बीपीको नारी पात्र भनेको बेला वक्ताले बोल्दै गर्नुहुन्छ, क्यानभासमा चाहिँ एक साइडमा बसेर आर्टिस्टले त्यो उहाँको मन्तव्यलाई, उहाँको वक्तव्यलाई, उहाँका शब्दलाई चित्रमा उतार्नुहुन्छ। त्यसलाई हामी चाहिँ लाइभ आर्ट त्यसरी गर्दै हुनुहुन्छ भने अर्को एउटा कमन आर्ट हुन्छ जुन दिन प्रमुख अतिथि पार्टी सभापतिले पहिलो दिन ब्रस चाहिँ क्यानभासमा ब्रस लगाउनुहुन्छ र त्यसैलाई पछि चाहिँ आर्टिस्टहरूले अर्को एउटा वास्तविक चित्र बनाउनुहुन्छ। त्यो चित्र कस्तो बन्छ चाहिँ हामी फेरि अर्को पत्रकार सम्मेलनमा भन्छौँ। अहिले हामीलाई थाहा छ, तर यहाँहरूलाई फेरि कौतूहलतामा राखौँ नै भन्ने छ।
त्यसमा गेस्ट पार्टिसिपेन्ट सबैले
सबैले गर्नुहुन्छ, त्यहाँ आउने भिजिटर जति जम्मैले आर्ट गर्नुहुन्छ होइन, स्केच गर्नुहुन्छ, अलिअलि एक एक पटक छुनुहुन्छ, तर त्यो चित्र बिग्रिँदैन, राम्रो हुन्छ। त्यो फाइन आर्टको हाम्रो आर्टिस्ट साथीहरूको त्यसको ठुलो एउटा काम गर्दै हुनुहुन्छ। र सँगसँगै यसमा चाहिँ यता प्रवचन पनि चलिराखेको हुन्छ। सँगसँगै हामीले बीपीसँग जोडिएका, बीपीको जीवनसँग सम्बन्धित, बीपीको राजनीतिसँग सम्बन्धित केही वृत्तचित्रहरू प्रदर्शनी गर्छौँ। हाइज्याकिङ फर डेमोक्रेसी, जस्तो 2031 सालमा जुन हाइज्याक भयो, विराटनगरबाट काठमाडौँ आउँदै गरेको प्लेन काठमाडौँ नआएर अन्तै गयो, त्यो के कारण भएको थियो, कसरी भएको थियो, त्यसको वृत्तचित्र बनेको छ, त्यो प्रस्तुति गर्छौँ। अर्को वीर गणेशमान भन्ने वृत्तचित्र छ, त्यो चलचित्र छ, त्यो प्रस्तुति हुन्छ।
चलचित्र।
र अर्को बीपीकै साहित्यमा आधारित तीन घुम्ती छ, त्यो पनि वृत्तचित्र बनेको छ, त्यो चलचित्र, त्यो पनि हामी प्रस्तुति गर्छौँ सँगसँगै।
चलचित्र।
र यसको सँगसँगै अर्को अघि मैले भनिहालेँ, झन्डै 60 भन्दा बढी हाम्रो ऐतिहासिक तस्बिरहरू, फोटोहरू हामी प्रदर्शनीमा राख्नेछौँ। र त्यसमा सँगसँगै अतिरिक्त फोटोहरूमा प्रत्येक आन्दोलनहरूका महत्त्वपूर्ण तस्बिरहरू पनि हामी त्यहाँ चाहिँ प्रदर्शनीमा राख्नेछौँ। र यसका अतिरिक्त हामीसँग नेपाली कङ्ग्रेस बीपीले लेखेका, बीपीको जीवनसँग जोडिएका, बीपीका बारेमा लेखिएका, कङ्ग्रेसका बारेमा लेखिएका, डेमोक्रेसीका बारेमा लेखिएका र नेपालको राजनीतिमा लोकतान्त्रिक पद्धतिमा अघि हाम्रो सहमहामन्त्रीज्यूले भने जस्तै हरेक मोडमा नेपालको राजनीतिका बारेमा लेखिएका डेमोक्रेसीसँग जोडिएका पुस्तकहरू हामी प्रदर्शनी पनि गर्छौँ र बिक्री कक्ष पनि रहन्छ, बिक्री पनि हुन्छ, प्रदर्शनी पनि रहनेछ। सँगसँगै लोकतन्त्रसँग जोडिएका अन्य सान्दर्भिक वस्तुहरू पनि हामी स्टलमा राख्नेछौँ। र त्यो स्टलमा रहिरहँदाखेरि हाम्रो तयारीका हिसाबले त्यहीँभित्र हामीले चिया, पानी, अन्य पनि लजिस्टिक वातावरण पनि मिलाएर महोत्सवलाई हामी सफल बनाउने हाम्रो तयारी छ। र यो वीपी साहित्य महोत्सव बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म रहन्छ। हाम्रो सेसन चाहिँ किनोट स्पिच चाहिँ 11 बजे सुरु हुन्छ, तर त्योभन्दा अगाडिदेखि नै हाम्रा विभिन्न अतिरिक्त कार्यक्रमहरू सञ्चालन भइराखेको हुन्छ र बेलुका 5 बजे किनोट स्पिच सकिन्छ, तर हामी 7 बजेसम्म कविता साँझ, गजल साँझ र सांस्कृतिक साँझ गरेर, साङ्गीतिक साँझ गरेर त्यो हामी निरन्तर 7 बजेसम्म चलाउँछौँ। यस्तो यो महान कार्य भनौँ, यो महोत्सवमा पहिलो पटक आयोजना गर्न थालिएको यस ऐतिहासिक साहित्य महोत्सवमा सहभागी भइदिनु हुन अब हामी अनुरोध गरिराखेका छौँ। सहभागी भइदिनका लागि चाहिँ हामीले साहित्यकारहरू, विशेषतः बुद्धिजीवी, अध्येता, रिसर्च गर्नेहरू, अनुसन्धानकर्ताहरू, राजनीतिका अतिरिक्त सामाजिक कार्यमा रुचि राख्ने व्यक्तित्वहरू र सम्पूर्णमा अहिले अघि पूर्ववक्ता पार्टीको सहमहामन्त्रीज्यूले भन्नुभएकै जस्तो गरी हामी बीपी विचारलाई आउने पुस्तामा ट्रान्सफर गर्न चाहन्छौँ, आउने पुस्तालाई पनि जागरुक बनाउन चाहन्छौँ। त्यसैले सम्पूर्ण युवा भाइ बहिनीहरूलाई पनि यसमा अधिकतम सहभागी गराउने हाम्रो लक्ष्य रहेको छ। त्यसैले यो भिजिट गरिदिनका लागि, सहभागी भइदिनका लागि पनि हामी अनुरोध गर्छौँ र यो कार्यक्रमको व्यापक प्रचार प्रसार होस् भन्ने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिएको हुनाले सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई यस क्षेत्रमा सहकार्य गरिदिनका लागि पनि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति, यो महोत्सव तयारी मूल समिति, प्रचार विभाग र यसमा सहयोगीका रूपमा रहनुहुने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति, मूल तयारी समिति, नेपाली लेखक सङ्घ, निरन्तर शनिबार, सांस्कृतिक सङ्घ सबैको तर्फबाट हामी विनम्र अनुरोध गर्दै यहाँहरूलाई आज आइदिनु भयो, यो कुरा सुनिदिनु।